नमस्कार। विशेष गरी हामी क्रामाक्पा श्रमिक सङ्गठनको पक्षबाट यो जुन डुवर्सको छोटाफागु चिया बगानको श्रमिक हेमन्त इक्कालाई उसको पक्की घर बनायो भन्दैमा उक्त बगानका मालिकहरूले नोटिस जारी गरेर हट्टा बाहर गर्ने जुन कुरा आइरहेको छ, यस कुराको हामी घोर भर्त्सना गर्दछौँ। यो कुरा ती बगानमा मात्रै नभएर पहिला पनि यहाँ हिलमा पनि यहीँ तल सिङताम बगानतिर यसको प्रयास गरिएको थियो। तर यसले के स्पष्ट हुँदै जाँदैछ भने श्रमिकहरू यस भारत देशको बासिन्दा भएर पनि चियाबारीको श्रमिकहरूलाई अहिलेसम्म मालिक सरकारले एउटा कमाइ गर्ने उनीहरूको मिसिन जस्तो मात्रै प्रयोग गरेको हामीले स्पष्ट बुझिरहेका छौँ। हट्टाबाहर प्रथा बन्द भएको 1955 सालदेखिको यता हो, जुन आन्दोलनमा 6 जना हाम्रा मार्गेस्टोप चिया बगानका श्रमिकहरू मरे, त्यो रगतको बलिदान दिएर यो हट्टाबाहर प्रथा बन्द गरिएको थियो। तर आज आएर फेरि मालिकहरूले यसरी श्रमिकहरूलाई नोटिस पठाउँदै चियाबारीबाट निकाल्ने जुन प्रथा आरम्भ गर्न लागिरहेछ, यस प्रथालाई प्रत्येक श्रमिक सङ्गठनहरू, प्रत्येक चियाबारीका श्रमिकहरू सडकमा उत्रेर विरोध गर्नुपर्छ। यो हुनु दिनु हुँदैन, किनभने भारत स्वतन्त्रभन्दा अगाडिदेखिकै श्रमिकहरू यस पहाड तराई डुवर्समा आएर बसेका हुन्। अनि यसले के स्पष्ट हुँदै जाँदैछ भने भारत स्वतन्त्र भएर यत्रो वर्ष पुगिसक्दा पनि भारत देशमा खटिखाने जुन चियाबारी श्रमिकहरू छन्, जसको पिता पुर्खाले आफ्नो यहाँको घनघोर जङ्गल फाँडेर चियाको खेतीहरू लगाएर भारत स्वतन्त्र हुनुभन्दा धेरै अगाडि नै आएर यस दार्जिलिङ तराई डुवर्समा बास गरेर आएको। तर भारत स्वतन्त्र भए पश्चात पनि भारत स्वतन्त्रभन्दा अगाडि अङ्ग्रेजहरूले ती श्रमिकहरूलाई गुलाम जस्तो बनाएर राखे अनि चियाबारीहरूमा उपनिवेशिक जुन एउटा प्रशासन छ त्यो चलाए। उनीहरूले एउटा चियाबारीलाई उपनिवेश बनाएर यस छोटाफागु निवासी हेमन्ती एक्कालाई पठाइएको जुन हट्टा बाहरको जुन नोटिस छ, यसले के स्पष्ट हुन्छ भने श्रमिकहरू आजसम्म भारत देशमा चियाबारीमा खटिखाने श्रमिकहरू सुरक्षित छैन। अनि श्रमिकहरूलाई किन चाहिँ पर्जापट्टाको अति आवश्यकता छ भन्ने पनि यसले प्रमाण गर्दछ। आज पर्जापट्टा नभएर नै यो सबै कुरो भएको हो। अनि यस पहाड तराई डुवर्स क्षेत्रका श्रमिकहरूलाई राजनीतिक समीकरणलाई बङ्गाउनुको निम्ति, सत्ता हत्याउनको निम्ति मात्रै नेतृत्वहरूले अनि राजनीतिक पार्टीहरूले जुन युज गर्ने गर्छ, तर श्रमिकहरूको जुन पर्जापट्टाको निम्ति खालि चुनावमा मात्रै भाषण दिने पार्टीहरूले पनि आज यो कुरालाई अलिकति ध्यानमा मध्यनजर राख्नुपर्छ। किनभने यो श्रमिकहरू नेताहरूको निम्ति भोट हाल्ने मिसिन अनि मालिकहरूको निम्ति पैसा कमाइदिने मिसिन अनि सरकारको निम्ति ट्याक्स जम्मा गरिदिने एउटा कन्तुर जस्तो भएर मात्रै बाँच्नुपर्ने यो बाध्यता चाहिँ के छ श्रमिकहरूमा? र श्रमिकहरूले यस कुरालाई पनि एकदमै अब ध्यानमा राख्नुपर्छ र यो झन्डा बन्डाको राजनीति अब श्रमिकहरूले गर्न छोड्नुपर्छ। अनि प्रत्येक श्रमिकहरू नै यो जुन हट्टाबार छ यसको विरोधमा अगाडि आउनुपर्छ, किनभने श्रमिकहरूको रोजी त्यही हो। अब मिनिमम वेजकै कुरा गरौँ, आज राज्य सरकारले जनवरी फर्स्ट विकदेखि नै मिनिमम वेज गर्छ भनेर भाषण दिने नेताहरूले खै अहिलेसम्म मिनिमम वेज ल्याएको?
अनि केन्द्र सरकारको हाम्रो सांसदले पनि 2019मै वेज कोड बिल भइसक्यो, अब वेजको वेज हुन्छ, श्रमिकहरूले पट्टा पाउँछ भन्ने खै अहिलेसम्म। यो सबै कुरोहरूलाई निक्योर गरेर नै श्रमिकहरू एकताको सूत्रमा बाँधिनुपर्छ। अनि अब श्रमिकहरू जागरुक हुने समय आएको छ। यो मात्रै नभएर अहिले हेर्नुहोस्, म्युनिसिपालिटीको चुनाव धमाधम हुँदैछ, तर जहाँ चियाबारीहरूमा श्रमिकहरू खटिखाने श्रमिकहरू छ त्यहाँ पञ्चायत चुनाव नगरेको 2005 सालदेखिको आजसम्म पञ्चायत चुनाव हुन सकेको छैन। त्यसले गर्दाखेरि धेरै करप्सनहरू बढेर गएको छ पञ्चायतहरूको कामहरूमा।